18 घन्टासम्म, कहिले 20 घन्टासम्म उभिएको उभिए गर्नु पर्थ्यो। यो खुट्टा कति दुख्थ्यो।
उभिएको उभिए गर्नुपर्ने है काम चाहिँ मनमा थियो।
थियो, कति थियो, म कति बिख खाएर मर्छु भन्ने भएको थियो।
तपाईँलाई चाहिँ त्यहाँ कस्तो खालको यातना दिएको थियो भन्नुहोस् त?
पिट्ने, खान नदिने, काम गरेको पैसा पनि एक रुपियाँ दिएन तिनीहरूले,
2 महिनासम्म 1 रुपियाँ दिएन।
सबै अफिसले खायो।
यो केसमा के हुन्छ, पैसा पनि नदिएको रहेछ फेरि उसलाई, काम गरेको पैसा।
अनि यो केसमा उहाँले पाउने क्षतिपूर्ति पाउनुहुन्छ।
आजको विषय तपाईँबाट जाउँ न पहिला।
आजको विषय भन्नुपर्दाखेरि अब यो खुसीको कुरा पनि हो, हाम्रो नेपाली चेलीलाई रेस्क्यु गर्नु पाएका छौँ होइन, कुवेतदेखि। उहाँ चाहिँ गएको 2 महिना भएको रहेछ, नेपालबाट कुवेत पुग्नु भएको 2 महिना भएको रहेछ। 2 महिना पछाडि आज हामी नेपाल झिकाउँदैछौँ। नेपाल झिकाउने कारण चाहिँ उहाँ अलिकति बिरामी पनि हुनुहुन्छ, काम गर्न नसकेको अवस्था, 12 चाहिँ 18 घन्टा 19 घन्टासम्म काम लगाएको। त्यहाँ त खानपिनको व्यवस्था त त्यस्तै हो, सबैको भने जस्तो खानपिन हुँदैन। खानपिन पनि नदिने, अलिक केयर पनि नगर्ने, साउसाउनीको अलिक गाली बेइज्जत गर्ने जस्तो कुराहरू आइसकेपछि हामीले उहाँलाई निकाल्नलाई बाध्य भयौँ। आज निकाल्न सफल भएको छौँ। धेरै धेरै धन्यवाद चाहिँ अब टिमलाई पनि दिन चाहन्छु म, र हाम्रो चाहिँ यो मिडियाकर्मीलाई पनि दिन चाहन्छु होइन। कति प्रायः चाहिँ अब यो रेस्क्यु हुनुको मेन कारण भनेको नै हाम्रो मिडियाकर्मीहरूबाटै भइरहेछ, मिडिया साथीहरूबाटै भइरहेछ। किनभने मिडिया साथीहरूले यो रेस्क्युको धेरै भिडियोहरू हालिदिनु भएको छ। त्यही देखेर पनि हाम्रो नेपाली दिदीबहिनीहरूलाई चाहिँ कुवेतमा रहेको, जुनै देशमा पनि रहेको अल्पत्र परेको दिदीबहिनीहरूलाई हामी चाहिँ नेपाल आउँछौँ, अब हामी चाहिँ बाँच्छौँ, किनकि हामीलाई पनि रेस्क्यु गर्ने रहेछ भनेर चाहिँ हजुरहरूको भिडियो हेरेर उहाँहरूलाई पनि बाँच्ने आश त्यो सन्तुलन चाहिँ दिनुभएको यही मिडियाकर्मीले नै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि दिन चाहन्छु म। र विशेष हाम्रो उहाँलाई निकाल्नुलाई ठुलो पहल भनेको चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको टिम लगायत हाम्रो चाहिँ मानव बेचबिखनको चाहिँ सिङ्गो टिमले धेरै सपोर्ट गर्नुभयो र एजेन्टसँग पनि हामीले बातचित गऱ्यौँ। बातचित गरिसकेपछि
यसमा एजेन्टको के छ भने आजको जुन उहाँ आउनु भएको छ नि, टिकट कसले हालेको हो, तपाईँहरूको तर्फबाट हो या एजेन्टले हो, नत्र कि उहाँको हो, के हो खास?
होइन, यो टिकट एजेन्टले नै हाल्नुभयो। पहिला बहिनीहरूको कुरा सुन्दा, बहिनीको श्रीमानको कुरा सुन्दाखेरि एजेन्टहरूले चाहिँ वास्ता नगरेको, उल्टो पैसा मागेको भन्ने कुराहरू आएको थियो। पछि हामीसँग बातचित भइसकेपछि टिकट उहाँले नै हालेर पठाउनु भयो। उहाँहरूको भनाइ सबै राम्रै छ, ठिकै छ सर, अब उहाँ गर्नै सक्नुहुन्न, बस्नै सक्नुहुन्न भने हामी नेपाल झिकाइदिन्छौँ, मेरो कर्तव्य पनि हो, म निकालिदिन्छु भन्नुभयो हामीसँग चाहिँ। तर उहाँहरूसँग भन्नु चाहिँ अलिक छुट्टै कुरा आएको थियो पहिलेको। अहिले चाहिँ उहाँहरूले नै हालेर पठाउनु भयो नेपाल।
बहिनीसँग कुरा गर्न चाहन्छु। बहिनीको नाम के हो, कति वर्ष हुनुभयो?
पेम्बा तामाङ। 22 वर्ष।
कुवेत जानुभएको रहेछ, कति भयो जानुभएको?
2 महिनामा।
2 महिनामा। लगानी गरेर जानुभएको थियो कि के छ, फ्रीमा जानुभयो?
होइन, हजुर,
तपाईँ कुवेत कसरी पुग्नुभयो बताइदिनुहोस् त आज, कसरी पुग्नुभयो?
एजेन्ट मार्फत नै, एजेन्टसँग कुरा गरेन।
हजुर, एजेन्टले के भन्यो तपाईँलाई त्यतिखेर? पैसा कति दिन्छु, स्यालेरी के भनेको थियो?
स्यालेरी त्यो 110 दिन्छ, 110 केडी दिन्छ भनेको थियो। अनि अब राम्रै हुन्छ, अब तिमीसँग अरू पनि हुन्छ भनेको थियो।
घरमा को को हुनुहुन्छ बहिनीको? घरमा?
नेपालमा मम्मी, बुवा, बहिनी।
पछाडि यहाँ छेउमा आउने बहिनी हो आफ्नै? नरुनुहोस्, नेपाल आइसक्नु भयो त अब त। मम्मीको याद कतिको आयो तपाईँलाई कुवेतमा?
बहिनी
बहिनी नरुनुहोस्, नरुनुहोस्, तपाईँ नेपाल आउनु सफल हुनुभएको छ यतिखेर। बहिनीलाई फकाउनु दिदी होइन तपाईँको? कि दिदी कि को हो तपाईँको? दिदी। अनि दिदी रोइराख्नु भएको छ, दिदीलाई फकाउनु पर्दैन? बहिनीसँग भन्छु ल, कुरा गर्छु। तपाईँको नाम चाहिँ के हो?
पुनम तामाङ,
पुनम? पुनम। गाउँ कहाँ हो?
सिन्धुली।
सिन्धुली। तपाईँलाई बाई बाई गरेर दिदी जानुभएको थियो 2 महिना अगाडि होइन? के भन्नुभएको थियो? धेरै पैसा कमाएर घर बनाउँछु भन्नुभएको थियो कि के भन्नुभयो?
त्यस्तै अब भनौँ न।
हो?
हजुर, कमाएर अब छोराहरूलाई पाल्छु यस्तो यस्तो भन्नुहुन्थ्यो।
ए, तपाईँ विवाहित पो हुनुहुन्छ?
हजुर, दुईवटा छ,
ए, कतिजना नानीहरू छन्? छोरा छोरा कि छोरी छोरी?
दुईवटा छोरा छ।
कति कतिमा पढ्नुहुन्छ उहाँहरू?
सानै छ, एउटा 2 वर्ष छ, एउटा 4 वर्ष, अब एउटा चाहिँ पढ्छ, ठुलो चाहिँ नर्सरीमा।
तपाईँ कुवेतमा जतिखेर हुनुहुन्छ नि, लाग्थ्यो तपाईँ अब म नेपाल आउन सक्दिनँ जस्तो लाग्थ्यो कहिले?
लाग्थ्यो।
अब म यहीँ मर्छु, अब नेपाल जान सक्दिनँ जस्तो मनमा थियो?
थियो कति थियो, म कति बिख खाएर मर्छु भन्ने भएको थियो।
तपाईँलाई चाहिँ त्यहाँ कस्तो खालको यातना दिएको थियो भन्नुहोस् त?
पिट्ने, खान नदिने, सुत्न पनि नदिने, 20 घन्टासम्म मलाई काम अराएको अराएको गर्थ्यो। छोरीले पिट्ने, छोराले पिट्ने, आमा पिट्ने,
छोराले पनि पिट्ने, छोरीले पनि पिट्ने, अनि
तिनीहरूले लाएको लुगाले मलाई हिर्काउने हो नि गर्थ्यो।
लुगाले पनि झट्टी हिर्काउने। तपाईँ घाइते पनि हुनुभयो कि एकदमै
टाउकै टाउकोमा हिर्काउँथ्यो, कति झोराएर कति दिनसम्म सुतेर बस्यो त्यो पनि हिर्काउने।
कुट्यो पुरै होइन? अब के गर्नुहुन्छ त? अब तपाईँले चाहिँ यो संस्थानबाट कसरी जोडिनु भयो बहिनी? तपाईँ
मैले टिकटकमा देखेको थिएँ।
टिकटकमा देखेर फोन गर्नुभयो।
हजुर,
कति दिनपछि तपाईँले उहाँलाई सम्पर्क गरेको कति दिनपछि चाहिँ आज आउन सफल हुनुभएको छ?
अहिले सुरु पहिल्यै गरेको थिएँ मैले, किशोर के थियो नाम, हजुर, उहाँलाई मैले वाट्सएपमा नम्बरमा कल गरेको, नम्बरमा नलाग्ने रहेछ। अनि वाट्सएपमा एड गरेर कल गरेको मैले उहाँलाई। अनि उहाँले भन्नुभयो कि तपाईँको मान्छे चाहिन्छ एकजना, काठमाडौँमा छ कि छैन भने मैले छ, मेरो बहिनी छ भन्यो। अनि त्यसपछि अनि म अब पछि म बहिनीलाई फोन गरेर म त्यहाँ अफिसमा पठाइदिन्छु ओर्छु भनेर कुरा गरेको थिएँ मैले सुरुमा उहाँसँग।
घरमा के छ अवस्था? जग्गा जमिन तरकारीहरू रोपेर होइन, आफै पनि काम गरेर बाँच्न सक्ने अवस्था थिएन तपाईँहरूको? खास विदेशै जानुपर्ने थियो कि खास के थियो?
हजुर, अब बच्चा थियो दुईवटा, पढाउनु पर्ने, अब छैन कतै काम गर्ने, आउने बाटो कतैबाट छैन।
श्रीमान के गर्नुहुन्छ?
श्रीमान विदेश हुनुहुन्छ, विदेश, मलेसिया।
हजुर, कुन देशमा हुनुहुन्छ? अनि फेरि तपाईँ पनि विदेशमा, तपाईँको श्रीमान पनि विदेशमा, अनि त्यो बच्चाहरूलाई कसरी अनि कसले सम्हाल्नुहुन्थ्यो?
मम्मी।
मम्मीले सम्हाल्नुहुन्थ्यो?
हजुर,
बहिनीको चाहिँ कतिको याद आउँथ्यो? छेउमा हुनुहुन्छ नि, उहाँको नाम लिनु भएन भनेर मुसु मुसु हाँसिराख्नु भएको छ।
आउँथ्यो।
बहिनीको दिदीको याद कतिको आउँथ्यो?
आउँथ्यो धेरै नै।
धेरै आउँथ्यो?
हजुर, अब दिदीको भन्दा नि अब दिदीले बच्चाहरूलाई छोडेर गएपछि अलि धेरै चाहिँ बच्चाकै आउँथ्यो। अब के गर्छ, के लाउँछ, के खान्छ भनेर त्यस्तो मनमा फिल हुन्थ्यो कि अब जे भए नि
तपाईँहरूलाई चाहिँ दिदीले त्यस्तो उहाँनिर म यस्तो समस्यामा परेको छु, मलाई यसरी कुटपिट गरियो भनेर कहिले भन्नुभयो उहाँले?
अब आफ्नो समस्या त्यो त बताउँदैन, अब घरमा टेन्सन लिन्छ भनेर होला सुनाउँदैन थियो। पछि यहाँ निस्किने बेला चाहिँ भनेको थियो, पछि चाहिँ भनेको थियो। अब सुरु सुरुमा हजुर यहाँ आउनु खोज्दाखेरि एक दुई दिन अगाडि भनेको थियो।
यहाँ आउँदाखेरि
अब अगाडि त अब घरमा टेन्सन लिन्छ भनेर नभनेको किन त्यो चाहिँ थाहा भएन। पछि यहाँ आउनु एक दुई दिनपछि चाहिँ भनेको बच्चा।
आफ्नो दिदीलाई त्यसरी अर्काले डङ्की डङ्क कुटेको कुरा सुन्दाखेरि के लाग्दो रहेछ मनमा खास?
अब मनमा त पीडा भइहाल्छ नि, अब घरमा यसरी बसिरहेको कसैको पीडाहरू कुराहरू दुःखहरू नसुनेको मान्छे अब अर्काको देशमा गएर त्यसरी गर्नुपर्दा अब मनमा त अब त्यस्तो भइहाल्छ, दुःख लागिहाल्छ। अब
अब तपाईँ पनि विदेश जाने चक्करमा हुनुहुन्थ्यो कि क्या हो पहिला?
त्यस्तो त छैन, अब यही काम गरिरहेको छु, अब यही काम गर्नु बस्छु, अब के हुन्छ।
बहिनी अब के गर्नुहुन्छ? अब नेपालमा आउन सफल हुनुभएको छ होइन, अब फेरि त पैसा चाहिएला नि त, कि अर्को देश जाने सोचमा हुनुहुन्छ अथवा के छ?
हजुर, अब त गइँदैन।
अब जानुहुन्न?
हजुर।
विशाल सर, जस्तो उहाँलाई कुटपिट गरियो भन्ने कुरा आयो होइन, यो केसमा चाहिँ के हुन्छ? नेपाल सरकारको तर्फबाट कतै त्यसमा केस गरेर उहाँहरूलाई कानुनी कटघरामा ल्याउन सकिन्छ कि के हुन्छ खास?
होइन, यो त सकिन्छ। जस्तै अब बहिनी खुद आइसक्नु भएको छ होइन, अब बहिनीले आफैले अब स्वयं आफै बसेर जारी दिनुभयो भने उहाँहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर कारबाही 20 वर्षसम्म उहाँहरूलाई कानुनमा चाहिँ 20 वर्षसम्म कारबाही भन्ने चाहिँ हाम्रो यो कानुनमा छ हैन। अब बहिनीको कुरा सबैले सुनिहाल्नुभयो हैन। अब यो पीडा भनेको त अब अहिलेसम्म उसकै बुवा मम्मीले उसकै परिवारले नदिएको पीडा उसले भोगेर आउँदैछ विदेशमा भने यो चाहिँ अलिकति दुःख लाग्दो, धेरै दुःख लाग्दो कुरा छ। हाम्रो नेपाली दिदीबहिनी होस् या दाजुभाइ होस्, अर्काको देशमा काम गर्नु गएको, श्रम गर्नु गएको, कुटाइ खानु गएको होइन, अर्काको दमनमा शोषणमा पर्नलाई गएको होइन, होइन। यो चाहिँ अलिकति हाम्रो देशले, हाम्रो नेपाल सरकारले अलिकति न्याय ल्याएको थियो भने सायद यसरी अर्काको देशमा गएर काम गर्नु पर्थेन होला। अब यो स्वास्थ्य कोही भनौँ न, यो स्वास्थ्यलाई नै चाहिँ तपाईँको अब हस्पिटलहरूकै कुरा गरेँ मैले, एउटा उपचार गर्दाखेरि कम्तीमा पनि तपाईँको 4-5 लाख रुपियाँ जान्छ। त्यो मात्रै नेपाल सरकारले निःशुल्क गरिदिएको थियो भने विदेश जानुपर्ने अवस्था पनि आउँथेन होला होइन, पहिलो कुरो। र दोस्रो कुरो के छ भने अब बहिनीले जे जस्तो भोग्यो भोलि अरूले नभोगुन् यो कुराहरू होइन भन्ने चाहिँ म यो यहाँबाट भन्न चाहन्छु। र बहिनी मेरै वडाको हुनुहुन्छ, सिन्धुली जिल्ला कमलामाई नगरपालिका 1 को होइन, 1, उहाँको चाहिँ 1 नम्बर वडा बेलटारको हुनुहुन्छ।
हजुर, 1 नम्बर वडा।
उहाँको र मेरो वडा नम्बर एउटै हो। जस मलाई अब हामीले धेरै उद्धार गऱ्यौँ, धेरै मान्छे ल्यायौँ, तर हाम्रै मान्छे, हाम्रै ठाउँको मान्छे चाहिँ परेको थिएन। अहिले बहिनी परेको भएर मलाई धेरै दुःख चाहिँ लाग्यो हो। अब दुःख लाग्दाखेरि पहिला एजेन्टसँग कुरा गर्दाखेरि एजेन्टले राम्रो कुरा गर्यो, बहिनीसँग त मेरो सम्पर्क पनि भएको थिएन, उहाँको श्रीमानसँग चाहिँ मेरो कुरा भइरहेको थियो। पछि बहिनीले म माथि चाहिँ कुटपिट पनि हुन्छ दाइ भनेर मैले पहिला त बहिनीलाई गाली पनि गरेँ, काम गर्नु गएको मान्छे बहिनी काम गर्नुपर्छ होइन, अर्काको देशमा आफ्नै देशमा त भने जस्तो हुँदैन भने अर्काको देशमा त काम गर्नुपर्छ, त्यहाँ नियम हुन्छ, सिस्टम हुन्छ, काम गर्नुपर्छ भन्दाखेरि सर त्यस्तो होइन, म काम गर्ने आएको हो, तर मलाई 15-20 घन्टा काम लाउँछ, खानु दिँदैन, कुटपिट हुन्छ भनेपछि मेरो मनले पनि एकदमै मानेन, मैले सहनु पनि सकिनँ। त्यसपछि बहिनीलाई आज हामीले 3 दिन भयो होला, 3 दिन समथिङ त्यस्तै भयो होला मैले एक्सन लिएको। 3 दिनभित्रमा उहाँ आइपुग्नु भयो। उहाँको निवेदन आएको लगभग तपाईँको 4-5 दिन भयो, हजुर 6 गते आएको उहाँको निवेदन होइन।
6 गते आयो।
पहिलाचोटि कुरा गर्दाखेरि उहाँको नर्मली कुरा आयो, उहाँ काम गर्छु जस्तो कुरा आयो। फेरि उहाँको त्यो भोइस म्यासेजहरू पनि ममा आयो कि भोइस म्यासेजहरूमा चाहिँ बहिनीले म काम गर्छु, काम गर्न आएको हो, अब गाउँमा पनि ऋण छ भन्ने खालको जस्तो कुरा गरेपछि काम गर्ने मान्छेलाई त हामीले निकाल्नु हाम्रो चाहना होइन नि त होइन। जो मान्छे त्यहाँ पीडित छ, वास्तवमा उहाँलाई कामै छैन, कामै दिएको छैन, खानै दिएको छैन, शोषण दमन कुटपिट हुन्छ भनी निकाल्ने हो, हाम्रो धारणा त्यो हो। बाँकी रह्यो जब बहिनीसँग कुरा गरिसकेपछि त्यो कुराहरू सुनिसकेपछि म आफै स्वयं मानव बेचबिखनमा गएर मेरो महासचिवलाई त्यहाँ पठाएर महासचिव आफै स्वयं जिम्मेवारी राखेर बहिनीलाई निकाल्नलाई चाहिँ ठुलो पहल गर्नु चाहिँ महासचिवको हात छ। उहाँको चाहिँ के छ भने हाम्रोमा त निवेदन आयो होइन, हामीले भनेको समन्वय गराउने हो, तर कानुनको दायरामा ल्याउने भनेको त तपाईँको मानव बेचबिखन छ, अपराध महाशाखा छ, वैदेशिक रोजगार विभाग छ। त्यहाँ चाहिँ सेम मेरो महासचिव आफै लगेर मैले मेरो गाउँले बहिनी भएको भएर निवेदन पनि उहाँलाई हाल्न लगाएर होइन मैले निकाल्नलाई चाहिँ पहल गरेँ। किनभने भोलिको दिनमा पनि मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू यसरी नफसोस्, यसरी पीडामा नपरोस् भन्न चाहन्छु म। र अर्को कुरो हाम्रो नेपाली दिदीबहिनी दाजुभाइ सबैले के सोच्नुपर्छ भने जग्गा जमिन थोरै भने पनि बुवा मम्मीले हामीलाई जुटाइदिनु भएको छ, हामीले जुटाउन नसके पनि, तर त्यही जग्गा जमिनमा हामीले परिश्रम गर्नु सकियो भने अर्काको देशमा गएर कुटपिट खानु परेन, गाली खानु परेन, त्यहाँ शोषणहरू दमनहरू भोग्नु परेन भन्न चाहन्छु बहिनी। म चाहिँ बहिनीको ठाउँमा एउटा विकास नभए नि तरकारी सरकारी लाउने ठाउँ छ होइन। अब त्यहाँनिर विकास भएन भने वडा छ, वडामा समन्वय गर्ने, नगरमा समन्वय गर्ने, त्यहाँको मान्छे बोल्नु पऱ्यो कि एकजना बोलेर हुँदैन, सबैजना बोलेर विकास चाहिँ सिर्जना गर्ने गऱ्यो भने हुन्छ बहिनी, नहुने होइन। आफ्नै देशमा भारी बोकेर पनि खाइरहेका मान्छेहरू छ। हिजो हाम्रो बुवा मम्मीले 7 भाइ 8 भाइ छोराछोरी कसरी पाल्यो होला? अर्काको देशमा गए त गएन नि त, आफ्नै घरमा बनीबटो गरेर पाल्यो भने हामी त आज एकदम सक्षम छौँ, काम गर्न सक्छौँ, बोल्न सक्छौँ भने हाम्रै देशमा केही गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ बहिनी। सबैले हेर्दै हुनुहुन्छ भने मेरो चाहिँ भनाइ यही हो, आफ्नै देशमा केही गरौँ।
ओके बहिनी, एउटा कुरा सोध्छु ल, अब कोही तपाईँ जस्तै अरू चेलीबेटी विदेश जाँदै हुनुहुन्छ भने तपाईँले के भन्न चाहनुहुन्छ?
कोही पनि नजाओस्।
कोही पनि नजानुहोस्, उहाँहरूलाई पनि त पैसा कमाउनु पर्ला, बच्चा पढाउनु पर्ला तपाईँलाई जस्तै, होइन?
कति गाह्रो हुन्छ त्यो त मलाई थाहा छ।
कस्तो खालको गाह्रो हुँदो रहेछ अलिकति बताइदिनुहोस् त। कुटपिटदेखि लिएर होइन,
हजुर,
कति घन्टा काम लाउँथ्यो तपाईँलाई?
कहिले 18 घन्टासम्म, कहिले 20 घन्टासम्म उभिएको उभिए गर्नु पर्थ्यो। यो खुट्टा कति दुख्थ्यो,
उभिएको उभिए गर्नुपर्ने है काम चाहिँ।
कति खुट्टा दुख्थ्यो ओर्थ्यो, एकछिन बस भनेर बस्नु दिन्थेन, न खानु दिन्थ्यो, भोकै कति दिनसम्म बस्नु पर्थ्यो।
अब तपाईँहरू गाउँ जानुहुन्छ होला होइन? अब आज जानुहुन्छ कि बस्नुहुन्छ के छ?
हजुर, भ्यायो भने अझै जाने, नभए भोलि।
अब गएर पहिलोचोटि कसलाई भेट्न मन छ? अब 2 महिनापछि तपाईँ नेपाल आउनु भएको छ, छोराछोरीलाई कि मम्मीलाई कि छोरालाई भेट्नुहुन्छ?
छोरालाई, छोरालाई।
केही ल्याइदिनु भएको छ? त्यो पनि दुःखमा आउनुहुन्छ,
छैन, केही ल्याइदिएको छैन।
चक्लेटहरू पनि ल्याउन सक्नु भएन है।
काम गरेको पैसा पनि एक रुपियाँ दिएन तिनीहरूले,
2 महिनासम्म 1 रुपियाँ दिएन।
सबै अफिसले खायो।
यो केसमा के हुन्छ? पैसा पनि नदिएको रहेछ फेरि उसलाई, काम गरेको पैसा।
अनि यो केसमा उहाँले पाउने क्षतिपूर्ति पाउनुहुन्छ। क्षतिपूर्ति मात्रै होइन, म उहाँहरूलाई चाहिँ जारी दिएर म कारबाहीको डायरीमा ल्याउँछु भन्नुहुन्छ भने नि कानुनले त्यो चाहिँ गराउँछ होइन।
ए
त्यसलाई चाहिँ टेन्सन लिनु परेन बहिनीले। आफ्नो क्षतिपूर्ति दाबी गर्ने हो कि उहाँलाई चाहिँ जारी दिएर मुद्दा मामला गर्ने हो भन्ने कुरो बहिनीको हातमा हुन्छ। हामीले मात्रै बोलेर हुँदैन होइन, हामीले बोलेर हुने हो भने त बहिनी जस्तो हामीले हजारौँ ल्याइसक्यौँ, हामीले भने पनि छौँ। यो चाहिँ वैदेशिक रोजगार सम्बन्धीको श्रम गरेर जाने त ठिकै छ, यो भिजिट भिसामा जाने भन्ने कुराहरूलाई चाहिँ बन्द गर्नु पऱ्यो भने हामीले बोल्या बोलै छौँ। अब कति प्राय मान्छेले त तपाईँको 1 वर्षसम्म क्षतिपूर्ति पनि पाएको छैन भन्ने कुराहरू पनि सुनिन्छ। यसलाई चाहिँ समन्वय भन्छ, कम्प्रोमाइज भन्छ। उहाँहरू कम्प्रोमाइज गर्नुभयो भने त अब हाम्रो भन्नु केही पनि छैन, गर्नु भएन भने उहाँले पाउने, उहाँले गरेको श्रमको ऊ चाहिँ आउँछ परिश्रमको।
हुन्छ। दर्शकबिन, यहाँहरूलाई सम्पूर्ण जानकारी भइसकेको अवस्था छ। आज विशेष गरी नेपाली चेली जो फ्रेममा देखिराख्नु भएको छ उहाँलाई वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको तर्फबाट रेस्क्यु गरिएको छ कुवेतबाट। बहिनी रोइरहेको हुनुहुन्छ र हामीले पनि उहाँको अवस्था देख्दा भावुक भएका छौँ। हाम्रो पनि बोल्न सक्ने अवस्था छैन। यहाँहरूको टिमलाई धन्यवाद दिन चाहन्छु। समय र संवादको लागि धन्यवाद है। हस्, तपाईँको जीवन राम्रो होस् है। अबदेखि जानु पर्यो भने धेरै कुराहरू सोचेर होइन जानु होला होइन, त्यही भन्न चाहन्छु है यहाँलाई चाहिँ। हस्, धन्यवाद यहाँलाई।